नमस्कार सम्पूर्णमा स्वागत छ फेरि पनि तपाईँलाई आजको मेरो एउटा नयाँ भिडियोमा। आजको भिडियोमा मैले बिबिएमएच सेमिस्टरमा एउटा सब्जेक्ट छ इन्डस्ट्रियल रिलेसन या त लेबर रिलेसन भन्ने, त्यो सब्जेक्टको च्याप्टर 4 मा रहेको छ employee grievances conflict and dispute। यसको बारेमा सिलेबसमा रहेका कुराहरूमा चट्ट बुझाउन जाँदैछु तपाईँलाई। भिडियोलाई अन्तिमसम्म हेर्नु होला ल। And let me tell you कि टुडे is my birthday. बर्थडेको दिन पनि भिडियो बनाइदिइरहेको छु तपाईँहरूको लागि साथीहरू। च्यानललाई सब्सक्राइब, भिडियोलाई लाइक चाहिँ गरिहाल्नु न ल। यति कसले गर्छ हौ, कसैले गर्छ यस्तो काम गर्दैन नि होइन। यत्रो हुँदा हुँदै पनि त्यागी त्यागी बनाइदिइरहेको छु भिडियो यार। ल सुन्नु है त, अब एकदम सहिलो च्याप्टर छ, त्यस्तो गाह्रो मान्नु पर्दैन। ग्रिभिएन्सेस भन्छ क्या। ग्रिभिएन्स भनेको वास्तवमा के हो थाहा छ? डिससेटिस्फ्याक्सन क्या, असन्तुष्टि होइन। तपाईँ हामी आज नेपाली समाजमा पनि देख्न सक्छौँ या भनौँ विश्वको जुनसुकै ठाउँमा पनि देख्न सकिन्छ नि त होइन। मान्छेहरू के हुन्छन् त, डिससेटिस्फ्याक्सन हुन्छन् क्या। जस्तै एउटा कुरा के बुझ्नु भने अब ग्रिभेन्सको सरल भाषामा चाहिँ के भने dissatisfaction or feeling of injustice क्या, इन्जस्टिस या त डिससेटिस्फ्याक्सन हुनु क्या। ओके, एउटा कोही मान्छे छ अफिसमा काम गरिरहेछ, तपाईँ पनि त्यो अफिसमा काम गर्नुहुन्छ, दुईजनाकै पोजिसन बराबर हो, दुईजनासँग उति नै स्किलहरू छन्, दुईजनाले नै काम गर्ने पनि त्यति नै हो, तर के भयो भने ज्याला फरक छ क्या। तपाईँलाई 10,000 दिन्छ भने उसले 15,000 दिन्छ अरे क्या। किन त्यस्तो भयो त होइन? त्यो डिससेटिस्फ्याक्सन होइन हो नि त। हो, त्यसैलाई भनिन्छ ग्रिभेन्स भनेको त्यही हो क्या। ग्रिभेन्स भनेको त्यही हो क्या, असन्तुष्टि। के हो त? असन्तुष्टि। अनि यो भएपछि तपाईँलाई के लाग्छ? तपाईँलाई के लाग्छ भने मभन्दा धेरै पैसा त उसलाई दिँदो रहेछ भन्ने कुरा लाग्छ कि, जसले गर्दा तपाईँको प्रोडक्टिभिटी पनि घट्छ अनि तपाईँको जबतिर त्यति साह्रो फोकस पनि जाँदैन क्या। हो, यस्ता खालका इस्यु हामीले देख्न सक्छौँ। यही कुरा नै हामीले च्याप्टरमा पढ्ने हो, यस्तै कुराहरू बारेमा छ, अरू केही पनि छैन होइन। डेफिनेसन लेख्नुपर्दा दिएको छ है, grievance means any type of dissatisfaction or discontentment हो, arising out of factor related to an employee job which he thinkful is unfair. Unfair भनेर त्यही त होइन, नमिल्नु। अरू मेरो डेफिनेसन सुन्नु होला, मैले यहाँ लेखेको थिएँ एउटा डेफिनेसन, आफै त बनाएको होइन कि, तर मैले कतैबाट भेटेको थिएँ ल। A grievance is a formal complain हो क्या साथीहरू। के हो त? एउटा फर्मल कम्प्लेन गरिन्छ नि त होइन, भएन भनेर त भन्न पाइयो नि त हौ। ग्रिभेन्स भनेको एउटा फर्मल कम्प्लेन अर डिससेटिस्फ्याक्सन हो raised by an individual regarding unfair treatment or injustice। एउटा व्यक्ति छ, उसले अब उयो भयो क्या, उसले भनेको कुरा पाएन, डिससेटिस्फाई भयो, त्यही भएर उसले के गर्छ त, उसले आफ्नो आवाज उठाउँछ, उसले इम्प्लोयरलाई भन्छ, उसले बोसलाई भन्छ, बोस मलाई यो भएन, मलाई यस्तो भएन भनेर टक्कसँग भन्छ कि होइन। त्यसैलाई हामीले के भनेर भन्छौँ अरे, ग्रिभेन्स भनेर भन्छौँ। अनि यो गर्नु पनि पर्छ क्या, must arise out of employment है, इम्प्लोइमेन्टको पार्ट वर्कलाई मात्रै गर्न आउँछन्। फेरि एउटा कुरा के बुझ्नु भने जुन उसले सुन्नु न, अफिसमा दुईवटा चिज हुन्छ क्या, एउटा इम्प्लोयर भन्छ, अर्को इम्प्लोइ भन्छ। इम्प्लोयर भनेको बोस, इम्प्लोइ भनेको वर्कर, बुझ्नु न। अनि वर्करलाई कुनै पनि कुरामा चित्त बुझेन भने उसले कसलाई भन्ने त, बोसलाई भन्ने हो होइन, बोसलाई भन्ने हो क्या। अनि जुन यो ग्रिभेन्सको कुरा छ नि, इम्प्लोइले आफूले आफैले ग्रिभेन्सवाला फिल त्यो बेला मात्र गराउन सक्छ यदि त्यो काम, त्यो कुरा जुन उसको मिलेको छैन, पुगेको छैन नि, त्यो यदि अफिससँग रिलेटेड भयो भने मात्र। फेरि है वर्कसँग हुनु पऱ्यो क्या त, उसको कामसँगको वर्किङ कन्डिसनसम्म सम्बन्धित मात्र हुनु पऱ्यो। फेरि अब कहिलेकाहीँ के हुन्छ, घरमा बुढीसँग झगडा गरेर अफिस आएको छ, दिनभरि बाजेको छ, सबैसँग झगडा परेछ, बाजेको छ, त्यो तरिका भयो त भएन नि त होइन। त्यो त उसको त्यो त वर्क सम्बन्धीको त कुरा त होइन। त्यतिखेर उसले ग्रिभेन्स भनेर हुन्छ हुँदैन क्या। हो, त्यस्तो कुरा बुझ्नु पर्यो है त। घरको कुरामा कहाँ अनि त्यहाँ आएर भन्न पाइन्छ त, पाइँदैन नि त, त्यस्तो त हुँदैन। फ्यामिली म्याटर प्रब्लमहरू त्यो हेरिँदैन। अफिसमा भएका कामलाई मात्रै उसले यदि नराम्रो फिल गर्यो होइन, इम्प्लोइमेन्टका कुराहरू उसको जुन काम गरिरहेको छ त्यो सम्बन्धी मात्र उसले बोल्न पाउँछ अरे क्या। ल, ग्रिभेन्सको मिनिङ यति नै हो, किनभने यो च्याप्टर त्यही सम्बन्धी छ। कन्सेप्ट क्लियर हुनुभयो, यसमा कुनै टेन्सन भन्ने छैन। अब नेचरको कुरा गरौँ। नेचर भनेको तपाईँको के हो? प्रकृति क्या, कस्तो खालको प्रकृति हुन्छ ल हेर्नु। इम्प्लोइ ग्रिभेन्समा तपाईँको कस्तो खालको प्रकृति हुन्छ, नेचर अफ इम्प्लोइ ग्रिभेन्सेसहरू यिनीहरू छन् क्या। एउटा छ तपाईँको डिस्क्रिमिनेसन भन्छ क्या। इम्प्लोइ ग्रिभेन्स भनेको त्यही त हो नि, उसलाई अब डिससेटिस्फ्याक्सन हुनु होइन। डिससेटिस्फ्याक्सन के कारणले हुनसक्छ त, के के कारणहरू छन् त, त्यस्तै कुरा पनि बुझ्दा हुन्छ क्या। यस्तो यस्तो कुरा भयो भने यस्तो यस्तै कुराले गर्दा चाहिँ बिचराहरूलाई चाहिँ डिससेटिस्फ्याक्सन हुन्छ है भन्ने कुरा यहाँ लेखिएका छ। डिस्क्रिमिनेसनले के भन्छ, कहिलेकाहीँ अब उसले डिस्क्रिमिनेसनवाला फिल गरेर हुन्छ क्या। इम्प्लोइले एउटा कम्प्लेन फाइल गर्न सक्छ यदि उसलाई लाग्छ कि म डिस्क्रिमिनेट भइरहेको छु। कसै कसैले गर्छ नि होइन, एजको आधारमा जज गर्ने, रेसको आधारमा जज गर्ने, उसको धर्मको आधारमा जज गर्ने हो। त्यसले गर्दाखेरि के हुन्छ त, उसलाई डिस्क्रिमिनेसनवाला एउटा फिल गर्छ क्या, त्यो एउटा ग्रिभियन्स भयो। अनि हेरेसमेन्टले के भन्छ, उसलाई यदि कसैले हेरेस गर्यो होइन, हेरेस गर्यो, यहाँ हेर्नु न, बुलिङ फ्रम सुपरभाइजरहरूले कहिलेकाहीँ अब हेरेस गर्न सक्छ, नराम्रो तरिकाले बिहेभ गर्न सक्छ, त्यो बेला पनि उसलाई के वाला फिल हुन्छ त, ग्रिभियन्स भएको फिल हुन्छ क्या। अर्को छ वर्किङ कन्डिसन। वर्किङ कन्डिसन काम गर्दा गर्दै कहिलेकाहीँ तपाईँको कामै अनसेफ छ क्या, भनेअनुसारको कुरै छैन, भनेअनुसारको मेटेरियल छैन, एकदम धराप अवस्थामा छ होइन, अनहेल्दी छ काम पनि, कस्तो गनाउने त्यो फोहोर मैला गनाएर होइन, त्यो बेला पनि उसलाई ग्रिभियन्सवाला फिल आउँछ क्या।
यसरी यसरी भनेर लेखेको छ। हेर्नु न, यस्तो यस्तो भयो भने चाहिँ यो इम्प्लोइले के गर्छ, एउटा कम्प्लेन लेख्छ है, यो बेला त्यो बेला लेख्छ जब उसले यो वाला कुराहरू महसुस गर्छ भनेर चट्ट लेखिदिने क्या। अर्को के छ, कम्पन्सेसनमा के भन्छ भने काम गरो भनेअनुसारको पैसै पाएन, यत्रो 24-24 घन्टा त नभनौँ कि पार्ट टाइम गरिरहेछ, यसरी फुल टाइम गरिरहेछ, 10-12 घन्टा काम गरिरहेछ, एक्स्ट्रा पे गर्नुपर्ने नि त एक्स्ट्रा काम गर्दा, त्यो पनि छैन बा, त्यो भयो भने भन्छ होइन। अर्को छ वर्कलोडले के भन्छ भने काम निकै बढी लोड भयो क्या बिचरा, मान्छे हो यार, रोबोट त होइन नि त, एउटा लिमिटमा हुन्छ नि त वर्क, कति धेरै वर्क दिएको हौ, वर्कलोड भयो भने। अर्को छ म्यानेजमेन्ट भन्छ क्या। म्यानेजमेन्ट भनेको चाहिँ के हो भने यदि उसको supervisor or manager is treating them unfairly or not providing appropriate support, support गर्नको लागि जुन दिनुपर्ने कुराहरू हुन्छ त्यो दिँदै दिँदैन बा है, उयो नै गर्न खोज्दैन बा, त्यो बेला हुन्छ। अनि अर्को छ सबैभन्दा रमाइलो पोइन्ट त करियर डेभलपमेन्ट भन्छ क्या। यो प्रायः धेरै केसमा देख्न सकिन्छ। अब बिचरा एउटा कुनै अफिसमा एउटा इम्प्लोइ छ भने ऊ अगाडि त बढ्नु पर्यो नि त हौ, होइन साथीहरू, अगाडि त बढ्नु पर्यो, उसको प्रमोसन त हुनु पर्यो, उसलाई अझै माथि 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 उसको करियर त डेभलप हुँदै जाने हो नि त। तर सिचुएसन के भइदिएछ भने छैन क्या, अब छैन, उनीहरूले बिचरा अपर्च्युनिटी नै पाएको छैन क्या, अपर्च्युनिटी नै पाएको छैन क्या, दिँदै दिँदैन क्या इम्प्लोयरले होइन। त्यो कुरा भयो भने पनि उसलाई एउटा ग्रिभेन्सवाला फिल हुन्छ र he can complain, she can complain भन्ने कुरा चट्ट तपाईँले मिलाएर लेख्न सक्नुहुन्छ है। ल ठिक छ, यहाँसम्म कुराकानी क्लियर। अब हामीसँग सिलेबसमा अर्को टपिक के रहेको छ भने तपाईँको कजेस अफ ग्रिभेन्सेस भन्छ क्या। मच्छर आएको छ साथीहरू, बिहान बिहानै भिडियो बनाएको कि त्यसको बाद चाहिँ सुन्नु ल। कजेस अफ ग्रिभेन्सेस भन्छ। कजेस अफ ग्रिभेन्सेस भनेको चाहिँ वास्तवमा के हो भने नि, के कारणले चाहिँ ग्रिभेन्स हुन्छ क्या। अघि चाहिँ हामीले नेचर पढ्यौँ, यस्तो यस्तो अवस्था उसले फिल गर्यो, त्यो कुनै पनि मान्छेले यस्तो यस्तो कुराहरू महसुस गर्यो, भित्रै मनबाट उसलाई त्यो है त्यस्तो फिल भयो भने त्यस्तो गतिविधिहरूमा फेस गर्नु पर्यो भने चाहिँ त्यो हुन्छ भनेर लेखिदिने नेचरमा। अब कजेसमा चाहिँ के छ भने चाहिँ उनीहरू खुसी छैनन् क्या, के कारणले खुसी छैनन् त, के भयो त होइन, के कारण क्या, यस्तो कारण जुन कारणले गर्दा उनीहरू खुसी नै छैन क्या, they are not happy क्या, they are unhappy. किन इम्प्लोइहरू अनह्याप्पी छन् त, के कारणले गर्दा चाहिँ अनह्याप्पी भयो त, किन खुसी भएनन् त होइन। अनह्याप्पी भयो, अनह्याप्पीले गर्दा उनीहरूले के गर्छन्, कम्प्लेन गर्छन् क्या। तर के कारण छन् त भन्दाखेरि तपाईँको यहाँनिर एउटा भनेको तपाईँको फ्याक्टरहरू छ हामीसँग यहाँनिर नम्बर अफ रिजन्स, कारणहरू छन्, तीमध्ये एउटा भनेको तपाईँको इकोनोमिक भन्छ क्या। इकोनोमिकमा तपाईँको के कुरा पर्छ भने अब पैसाको कुरो पर्छ। उनीहरूलाई के महसुस भयो भने अरूलाई त्यही पैसा हो भने भनिरहेको भने त्यही काम हो, त्यति नै उयो टाइम दिएको हो, त्यति नै इफोर्ट लगाएको हो, तर उसले पैसा धेरै पायो, मैले थोरै पाएँ, बोनस पनि ढिलो आउने, पेमेन्ट भनेको टाइममा नहुने होइन, ओभर टाइम पे पनि नदिने होइन, दिए पनि थोरै दिन खोज्ने, यस्ता यस्ता कुराहरू इकोनोमीका कुरामा परे। एउटा यो क्षेत्रमा, एउटा इकोनोमीको क्षेत्रमा यो यो कुराहरू पर्छन् भनेर चट्ट लेखिदिनु, यसले गर्दा ऊ अनह्याप्पी हुनसक्छ भनेर भनिदिने। अर्को छ वर्क इन्भाइरोमेन्ट भन्छ। हामीले जुन लेबर रिलेसन पढ्छौँ नि साथीहरू, यो लेबर भनेदेखि दिमागमा चाहिँ मान्छेलाई त्यो मजदुरै आउँछ क्या, जो त्यो एकदम बिचरा त्यो एकदम मिहिनेत गर्छ नि, त्यसलाई मात्रै नबुझ्नु क्या तपाईँले। हामी एउटा बिबिएम पढ्दैछौँ, बिबिएम पढ्दा के हुन्छ, ब्याचलर इन बिजनेस म्यानेजमेन्ट भनेको बिजनेसको क्षेत्रमा काम गर्ने हिसाबले सोचौँ न। तपाईँ नै भोलि गएर एउटा अफिसको यार इम्प्लोयर बन्नु होला, बोस बन्नु होला, अनि त्यो बेला तपाईँले आफ्नो इम्प्लोइलाई कसरी ट्रिट गर्न सकिन्छ हो, यो कन्सेप्ट लिएर पनि पढ्न सकिन्छ कि, not only that but only this होइन, यो पनि लिनुपर्छ क्या हामीले है। हो नि त, अब इम्प्लोयर र इम्प्लोइको त खेल छ यहाँ सबै, अरू केही नै छैन। लेबरमा जसले इम्प्लोयर के हो र इम्प्लोइ के भन्ने कुरा बुझ्यो भने यो एन्सर फेरि लेख्न सक्छ क्या त मान्छेले, अरू केही त चाहिँदैन होइन। मेन कुरा त्यही दुइटा हो क्या साथीहरू, मात्र दुइटा भनेन मैले अनि ल त्यो छ है। अनि वर्क इन्भाइरोमेन्टको कुरा गरौँ। अब कहिलेकाहीँ के हुन्छ तपाईँको भने it may be undesirable or unsatisfactory condition of work. बिचराले काम त गरिरहेछ तर अब भनेअनुसारको सेटिस्फाई पाएन क्या, किन पाएन? अब त्यो लाइटै बिचरा त कुनै कुनै कामहरू यस्तो हुन्छ नि त होइन, लाइट कडा चाहिन्छ नि त, लाइटै मधुरो छ, स्पेस पनि कति सानो छ क्या, किचनमा काम गर्दैछ, अब त्यो यता सरौँ उता सरौँ ठोकिहाल्छ, त्यो उयो भइहाल्छ, ठाउँ नि सानो छ, गर्मी उस्तै हुन्छ, एसी पनि लगाइदिएको छैन, पोर फिजिकल कन्डिसन छ होइन, यस्तो यस्तो कारणले गर्दा पनि बिचरालाई गाह्रो हुन्छ वर्क इन्भाइरोमेन्ट। अर्को छ सुपरभाइजन भन्छ। सुपरभिजन यसले के भन्छ भने तपाईँको चाहिँ अब कतिपय यस्ता सुपरभाइजरहरू हामी देख्छौँ नि साथीहरू, थाहा छ, जसको के हुन्छ भनौँ न, जसको एकदम एटिट्युड हुन्छ क्या होइन, नेपोटिजम गर्ने, फेभरिटिजम गर्ने होइन, यताउति कुराहरू गर्ने, रिजनल फिलिङ्सका कुराहरू गर्ने, यस्ता यस्ता पनि गर्दा पनि उनीहरूलाई अप्ठ्यारो पर्न सक्छ क्या, यो गर त्यो गर भन्छ, गर्नुपर्छ के गर्नु होइन। अर्को छ अर्गनाइजेसनल चेन्ज भन्छ क्या, गर्नुपर्छ के गर्नु होइन भने नि मैले होइन, त्यो होइन है साथीहरू, आफू तपाईँ आफ्नो भ्यालु बचाउनुपर्छ, आफूले आफूलाई सम्हाल्नुपर्छ, कसरी हुन्छ तपाईँले त्यो समस्याबाट छुट्न चाहिँ सक्नुपर्छ है, अनि मात्रै तपाईँ एउटा ब्रेभ पर्सन हो भनेर चट्ट बुझिन्छ क्या, अनि तपाईँको एउटा अस्तित्व भन्ने कुरा रहन्छ। ओके, एनिवे अर्गनाइजेसनल चेन्ज भन्ने छ, यसमा के लेखेको छ भने any change in the organizational policies can result in grievances. हो त, कहिलेकाहीँ अब संस्थामा कुनै चेन्जहरू भयो होइन, अब कम्पनीको नयाँ पोलिसी आएछ, नयाँ वर्किङ प्र्याक्टिस आएछ, गाह्रो पऱ्यो नि त बिचरा होइन, त्यो कुरा छ। अर्को छ लास्टमा इम्प्लोइ रिलेसन, कति लामो हो इम्प्लोइ रिलेसन भनेको त्यही हो, इम्प्लोइमा जति पनि कामहरू छन्, मान्छेहरू छन् नि, एकअर्कासँग कहिलेकाहीँ कुराकानी हुँदैन क्या, अब भनेको मान्दैन, इग्नोर गर्ने, यस्ता यस्ता कुराहरूले पनि गर्दा अनह्याप्पी हुनसक्छ। अर्को भनेको अनफेयर ट्रिटमेन्ट, उसलाई नराम्रो तरिकाले ट्रिट गर्नु क्या। मैले अघि भन्ने यहाँ हेर्नु त, तपाईँको प्रमोसनै गराउन नखोज्नु, स्यालेरी पनि नदिनु, जुन फाइदा हुनुपर्ने छ त्यो पनि नदिनु, वर्किङ कन्डिसन पनि नराम्रो हुनु होइन। अर्को चाहिँ डिस्क्रिमिनेसन एन्ड हेरेसमेन्ट, यो अघि केही पोइन्टहरू छन् हेर्नु है, त्यही पोइन्ट रिपिट भएका हुन्, त्यही भएर गाह्रो छैन क्या यो च्याप्टर नि, मिलाएर लेख्न सकिन्छ। हेरेस हुनु यता त्यो हुनु त्यो बुझिहाल्नुहुन्छ। वर्कलोड भनेको चाहिँ धेरै वर्कलोड हुनु, पोर म्यानेजमेन्ट भनेको त्यही हो, म्यानेजमेन्टको त्यो एकदम पोर हुनु क्या, तपाईँको छैन केही नै छैन, एउटा लिडरसिप भन्ने भूमिका छैन यार म्यानेजमेन्ट टिमसम्म होइन, जसले गर्दा नेगेटिभ इन्भाइरोमेन्ट क्रिएट हुन्छ र उसलाई काम गर्न गाह्रो हुन्छ भनेर चट्टै मिलाएर लेखिदिनु भइहाल्छ ल। ओके, अब सिलेबस अर्को एउटा विषय हामीसँग the ग्रिभियन्स प्रोसिड्युर भन्छ क्या। यो खोज्दा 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 मलाई यति धेरै टाइम लाग्यो, यति धेरै टाइम लाग्यो, तर फाइनली मैले एउटा एन्सर यहाँ च्याट जिपिटीबाटै खोजेँ, म तपाईँलाई त्यही बुझाउन चाहन्छु ल, किनकि मसँग भएका यहाँहरू स्लाइडहरू काम लाग्दा थिएनन् क्या। हेर्नुहोस् साथीहरू, ग्रिभियन्स प्रोसिड्युर भनेको चाहिँ के हो भने अब यो कुनै पनि मान्छेलाई ग्रिभियन्स गर्नु परेन, उसले के कसरी गर्छ त, उसको प्रोसिड्युर के हो त ल हेर्नु, कसरी त्यो काम गर्छ क्या, प्रोसेस भन्छ। यो भनेको एउटा प्रोसेस हो, यहाँ हेर्नु त यहाँ लेखेको छ यो ग्रिभियन्स प्रोसिड्युर भनेको के एउटा प्रोसेस हो जसले के गर्छ त ग्रिभियन्सलाई सल्भ गर्ने काम गर्छ। ग्रिभियन्स भनेको मैले तपाईँलाई भनिसकेको छु विवाद, विवाद होइन, इम्प्लोइलाई कुनै कुरा चित्त बुझेन, चित्त नबुझेको कारणले गर्दा के भयो त उसले उसलाई गएर भन्यो, ए सरी सरी तरिका, ग्रिभियन्स भनेको विवाद होइन साथी, ग्रिभियन्स भनेको डिसस्याटिस्फ्याक्सन क्या, डिसस्याटिस्फ्याक्सन। इम्प्लोइलाई डिस्प्युट भनेको पो विवाद हो त यार, डिस्प्युट भनेको विवाद हो अनि ग्रिभियन्स भनेको डिसस्याटिस्फ्याक्सन हो। अलिअलि मिस्टेक हुन्छ है, मिस्टेक नगर्ने को नै छ र होइन, हामी चाहिँ के टिचर चाहिँ मिस्टेक गरिदिनु गर्छ, यो नर्मल हो, it's normal, take it normal है। त्यही भएर के कुरा बुझ्नु पर्यो भने आज फेरि अप्रिल फुल डे पनि हो क्या, चैत्र 19 गते अप्रिल 1 भनिन्छ कि साथीहरू, अप्रिल फुल डे पनि हो आज। तर मैले एन्सर चाहिँ भनिरहेको छु, मैले ढाँटेर चाहिँ भने होइन, रियली हो है। सो यसमा के बुझ्नु पर्यो भने तपाईँको चाहिँ यहाँनिर हामीले त्यस्ता प्रोसेसहरूको कुरा गर्छौँ, त्यस्ता प्रोसेसको कुरा गर्ने हो जसले के हुन्छ ग्रिभियन्सलाई सल्भ गर्ने काम गर्छ स्टेप बाई स्टेप। के के हुन्छ तिनीहरू होइन, अब त्यो इम्प्लोइ डिससेटिस्फाई भयो, ला डिससेटिस्फाई भयो, अब त्यो सल्भ गर्नको लागि के के प्रोसेसहरू छन् त त्यही कुरा पढ्ने हो क्या हामीले। यसको मेन गोल भनेको त्यही हो कि प्रब्लम सकेसम्म समाधान छिटो होस्, एज सुन एज पोसिबल इम्प्लोइको, त्यही हो है। ल अब यसपछि गएर यसको पोइन्टहरू हेर्नु तपाईँलाई म देखाउन चाहन्छु। यो मसँग चारवटा छ, मैले चारवटा मात्रै पोइन्ट हाइलाइट गरेँ ल। पहिलो पोइन्ट हाम्रो के रहेको छ भने नि अलिक जुम गरेर देखाउँ, तपाईँलाई स्क्रिनसट लिन पनि सजिलो हुन्छ कि। ओके हेर्नु त, the level where grievance occurs भन्छ क्या, यो एउटा तपाईँको पहिलो लेभल हुन्छ र the level यसरी नै लेख्ने एन्सरमा लेख्दाखेरि सुरुमा के लेख्ने भने the level where grievance occurs भनेर एक नम्बरमा लेख्ने क्या, यो पहिलो स्टेप हो। यहाँ चाहिँ के हुन्छ भने नि वर्करले आफ्नो बोसलाई कुराकानी सुनाउँछ, मलाई यस्तो भयो भनेर होइन, अनि त्यसपछि गएर solving it here is easiest, if the problem goes higher it become harder to fix. अब त्यतिखेर भनेपछि इम्प्लोयरले त्यो समस्याको समाधान गर्न सक्छ भने सकेको कुरा, खेल खत्तम। तर समाधान गर्न सकेन भने के हुन्छ, अझै त्यो समस्या अझै झन् उठ्दै गयो, झन् उल्झिँदै गयो, झन् ठुल्ठुलो हुँदै गयो भने समाधान गर्न गाह्रो हुन्छ क्या। त्यही भएर त्यो बेला युनियन लिडरले पनि हेल्प गर्न सक्छ भन्ने कुरा लेखिदिने, लेबर वेयर ग्रिभेन्स अकर यसरी हुन्छ। तर यति ठुलो छ, यति ठुलो छ, यति ठुलो छ कि त्यो गर्नै सम्भव छैन, युनियन लिडरले पनि गर्न सकेन, वा बोसले पनि गर्न सकेन। अब के हुन्छ त, अब आउँछ तपाईँको इन्टरमिडिएट स्टेज भन्छ। यसमा के हुन्छ, बसले यदि समाधान गर्न सकेन भने त्यो प्रब्लम सिधै कहाँ जान्छ, डिपार्टमेन्ट हेडमा जान्छ। पहिला तपाईँले लेबर भन्ने बिजनेस ल भन्ने पढ्नु भएको थियो नि, एउटा सब्जेक्ट छ हामीसँग, त्यहाँ हामीसँग तिनवटा कोर्टहरू हुन्थ्यो, डिस्ट्रिक्ट कोर्ट होइन, त्यो जुन पढ्नु भएको थियो तपाईँहरूले, डिस्ट्रिक्ट कोर्ट भन्छ, हाई कोर्ट, सुप्रिम कोर्ट, यहाँ नहुँदा त्यहाँ जान्छ, त्यहाँ पनि समाधान नभए त्यहाँ जान्छन् भन्थ्यो नि, यहाँ पनि त्यस्तै हो क्या। सो यहाँ समाधान नभए चाहिँ डिपार्टमेन्ट हेडमा जाँदो रहेछ। अनि डिपार्टमेन्ट हेडमा गइसकेपछि के हुन्छ, अब डिपार्टमेन्टभित्र तपाईँको सम्भव भयो भने त्यो समस्याको समाधान हुनसक्छ, तर मानव त्यहाँ पनि समस्याको समाधान भएन क्या। अब फेरि के हुन्छ, स्टेप थ्रीमा अर्गनाइजेसन लेभलमा जान्छ क्या। If the issue is still not fix, जस्तै त्यहाँ बसेका टप म्यानेजरहरूको ले चाहिँ के गर्छ भने तपाईँको काम गर्छ क्या। मैले भने नि होइन, अब डिपार्टमेन्ट हेडमा गयो, डिपार्टमेन्टका मान्छेले पनि गर्न सकेन भने के हुन्छ अरे, अर्गनाइजेसन लेभलमा जान्छ। अर्गनाइजेसनको पुरै हेडहरू क्या, एकदम बिओडी एकदम ठुल्ठुलोमा बसेकाहरूले जेनरल म्यानेजरहरूले ट्राई गर्छन् सल्भ गर्नको लागि होइन। तर यस्तो अवस्था भयो, यस्तो अवस्था भयो, the problem may now become serious and union leader might get involve. यति ठुलो सिरियस भयो कि यो चाहिँ निकै नै ठुलो समस्या रहेछ है भनेर चाहिँ अब युनियन लिडरहरू पनि त्यसमा इन्भल्भ हुन थाल्छन् क्या। अनि त्यसपछि गएर अझै पनि भएन भने तपाईँको के हुन्छ त, अझै पनि समाधान भएन, अझै पनि समाधान भएन भने फाइनली आउँछ थर्ड पार्टी मेडिएसन भन्छ। मेडिएसनको मिनिङ बुझ्नु ल। मेडिएसन भनेको के भने मेडिएटर भन्छ क्या। तपाईँ र तपाईँको साथीको बिच एक दिन क्लासमा झगडा भइरहेको थियो, त्यो बेला म्यामले आएर के भन्नुभयो, ए उज्जवल झगडा नगर त तिमीहरू कति बाजेको हाँ भनेर भन्नुभयो, तपाईँको झगडा छुट्याउनु भयो क्या। त्यो को हो? त्यो मेडिएटर हो क्या। म्याम को हो? म्याम मेडिएटर हो क्या है। हो, त्यसलाई भन्छ मेडिएटर। सो मेडिएसन भनेको के हो, थर्ड पार्टी मेडिएसन भनेको के हो, अरू कोही मान्छेलाई बोलाउनु। If the company still can't fix it, an outside expert help. फेरि जो कोही मान्छेलाई उठाएर ल्याएर आउने होइन नि, त्यो मुन्ना भाइमा छ नि, मुन्ना भाइ फिल्म हेर्नु भएको छ, त्यो सञ्जय दत्तले अनि ए उसको उठाएको ल्या भन्छ अनि एउटा डेड बडी लिएर आउँछ नि त्यो साइन्सको एक्सपेरिमेन्ट गर्नको लागि, त्यसरी उठाउने होइन फेरि। यसलाई भन्न खोजेको कि एक्सपर्ट, जो एक्सपर्ट हुन्छ त्यो एक्सपर्टवाला मान्छेलाई चाहिँ उठाएर ल्याउने भनेको हो क्या, ठिक छ नि, त्यो छ। अनि अर्को के छ, अ जज or labour court may take the final decision and everyone must follow it, होइन। अनि आउटसाइडको मान्छेले आएर समाधान गर्छ, अनि त्यसपछि गएर आउटसाइड भनेको त्यो तपाईँको लेबरका पनि मान्छेहरू हुन सक्छन्, लेबर कोर्टका होइन, अदालतका मान्छेहरू हुन सक्छन्, अनि उनीहरूले चाहिँ डिसिजन गरेर समाधान गर्छ भन्ने कुरा भनिदिनु ल। त्यही भएर यसरी के हुन्छ, एउटा तपाईँको चाहिँ ग्रिभेन्स प्रोसिड्युर हो क्या, यो स्टेपहरू हुन्, यसरी सल्भ गरिन्छ भनेर लेखिदिनु पर्यो क्या। यो गर्न सक्यो भने छिटो समस्याको समाधान हुन्छ भनेर लेख्दा भइहाल्छ। अनि यो पनि पोइन्ट हेर्नु त, यहाँ हेर्नु त भनेको छ है, धेरै जसो ग्रिभेन्सहरू के हुन्छ भने तपाईँको पहिलो या त सेकेन्ड स्टेपमा तपाईँको यो समाधान भइहाल्छ क्या, सुपरभाइजर या त डिपार्टमेन्ट हेडको थ्रुबाट समाधान भइ नै हाल्छ धेरै जसो। तर के हुन्छ भने भएन भने तपाईँको टप म्यानेजमेन्ट बसेका टिमहरूले ट्राई गर्छन् सल्भ गर्नको लागि, होइन। अब त्यो पनि भएन भने तपाईँको थर्ड पार्टी भन्ने त मैले लाइक जजहरूलाई बोलाइन्छ, जजहरूलाई बोलाएर चट्टसँगले त्यो एकदम अदालतमा राखेर समाधान गर्ने काम गरिन्छ क्या, एकदम हाई लेभल, एकदम हाई पोस्ट, एकदम माथिल्लो तहकोलाई बोलाइन्छ क्या। त्यही भएर यसरी गऱ्यो भने के हुन्छ, एउटा ग्रिभेन्स भन्ने कुराको समाधान हुन्छ, कसैलाई केही पनि समस्या हुँदैन, लेबर पनि ह्याप्पी रहन्छ भनेर टक्कसँग लेख्न सकिन्छ। ओके साथीहरू, ल त्यही पोइन्ट भन्नु सकिहाल्यो। अब अर्को छ सिलेबसमा हामीसँग टपिक इन्डस्ट्रियल कन्फ्लिक्ट भन्छ कि। इन्डस्ट्रियल कन्फ्लिक्ट भनेको नामै काफी छ त। इन्डस्ट्रियल कन्फ्लिक्ट भनेको तपाईँको के हो? इन्डस्ट्रियल कन्फ्लिक्ट भनेको कन्फ्लिक्ट झैझगडा होइन, डिस्प्युट एन्ड डिसएग्रिमेन्ट हो, जुन एराइज हुन्छ को को बिचमा हुन्छ त, वर्कर एन्ड इम्प्लोयर, त्यही इम्प्लोयर र इम्प्लोयर भने हो, or between labour union and management, या त त्यो या त के त लेबर युनियनमा जो जो लागेका छन् नि वर्करहरू तिनीहरू बिच र म्यानेजमेन्ट बिचमा, या त त्यो या त यो, या त त्यो या त यो, यिनीहरू बिचमा हुन्छ भनेर ट्याक्क डेफिनेसन लेखिदिनु, सकिएको क्या, धेरै दिमाग लाउनै पर्दैन, छोडिदिनु ल। अनि अर्को छ हामीसँग तपाईँको nature of conflict, industrial conflict भन्छ क्या। नेचर भनेको प्रकृति हो क्या। ल ठिक छ, मैले बुझेँ कि इन्डस्ट्रीमा कन्फ्लिक्ट भइरहेको छ होइन, कन्फ्लिक्ट त भयो, तर नेचर भन्नाले तपाईँले ठ्याक्कै दिमागमा चाहिँ के बुझ्नु, के अन्डरस्ट्यान्डिङ आउनु पर्यो भने प्रकृति चाहिँ कस्तो छ त, के के कारणले गर्दा चाहिँ त्यो अब तपाईँको भनौँ न कन्फ्लिक्ट भइरहेको छ त होइन, त्यो कुरा हामीले पढ्ने हो क्या। ल हेर्नुहोस् त, हामीसँग नेचरहरू केही पोइन्टहरू रहेका छन्, let me explain you, okay साथीहरू। एउटा छ हामीसँग इकोनोमिक इस्यु भन्छ क्या, के भन्छ अरे इकोनोमिक इस्यु। एकछिन सिलेबसमा हाम्रो तपाईँको के दिएको छ भने नि, यहाँ यस्तो दिएको छ है, nature of conflict and its manifestation भन्छ कि। त्यो मेनिफेस्टोको बारेमा तपाईँहरूलाई अहिले बुझाउँछु, पहिला हामी नेचरको बारेमा पढौँ अनि त्यसपछि गएर त्यता आउँदा ल। ल यो पनि सहिलो छ। इकोनोमिक इस्युमा के पर्छ भने तपाईँको त्यही त हो नि, कन्फ्लिक्ट तब हुन्छ यदि उसले भनेअनुसारको कुराहरू पाएन, ज्याला पाएन, फाइदा पाएन, जब सेक्युरिटी छैन, अनफेयर ट्रिटमेन्ट छ, रेस्पेक्ट छैन, इकोनोमिकमा यी कुराहरू परे होइन। त्यही भएर यो पनि एउटा इन्डस्ट्रियल कन्फ्लिक्टमा हुने एउटा नेचर हो, यस्तो कारणले हुन्छ भनेर लेखिदिने। अर्को छ पावर स्ट्रगल। पावर भनेको के भने मान्छेहरू के चाहन्छन् आजभोलि, म जित्ने, म ठुलो, म ठुलो, म ठुलो भन्छ नि, यो पनि त्यही हो क्या। यसमा पनि तपाईँको के छ भने दुइटै साइडले के हेरिरहेको हुन्छ, आफूले आफूलाई कन्ट्रोल गर्न खोजिरहेको हुन्छ, इन्फ्लुएन्स गर्न खोजेको हुन्छ क्या। अनि जसले गर्दा पनि तपाईँको कन्फ्लिक्ट भन्ने कुरा त आइहाल्छ नि होइन। Conflict can arise due to power struggle between labour union and management. Labour union ठुलो, म्यानेजमेन्टको टिमले भन्छ हामी म्यानेजमेन्ट टिम ठुलो, उता लेबर युनियनले फेरि भन्छ हामी ठुलो भन्छ क्या। झैझगडा भयो नि त होइन, त्यो पनि एउटा पावर स्ट्रगल, पावरमा मान्छेहरू बाजिरहेको हुन्छन् क्या। एउटा कुरा भनाइ याद आयो क्या साथीहरू, एउटा के भनाइ याद आयो भने तपाईँ हामी आफूले आफैलाई म जति बलियो छु, म जति स्ट्रङ्गर छु भनेर धाक देखाए पनि, फुर्ती देखाए पनि नि, अन्तिममा यति कुरा बुझ्नुहोस्, तपाईँको लास पुर्याउनको लागि चारजना व्यक्ति चाहिन्छ चाहिन्छ क्या। त्यही भएर हामीले कहिले पनि घमण्ड गर्नु हुँदैन कि म बलियो छु, म जे पनि गर्न सक्छु, I'm stronger. मनमा त अब आफूले स्ट्रङ्गर भन्ने हो कि, तर पुरा हुन्छ नि एकदम एक्साइटेडको रूपमा चाहिँ म बलियो छु, एकदम यस्तो छु उस्तो छु भनेर घमण्ड चाहिँ गर्नु भएन है। प्रायः मान्छेहरूले त्यो गरेको देख्छु, यो एउटा खुबी हो, कतिको हुन्छ। यो हेबिट तपाईँहरूसँग छ भने हटाउनु होला, किनकि अन्तिममा गएर मैले भनिहालेँ तपाईँको लास पुर्याउनको लागि छैन भनेको चारवटा व्यक्तिहरू हुन्। लासभन्दा अलिकति नेगेटिभ आउला थट, तर त्यही पोइन्टलाई तपाईँले सम्हाल्नुभयो भने तपाईँलाई यो पोइन्ट ट्याक्कै याद हुन्छ क्या, पावर स्ट्रगलको बारेमा बुझाएको हुनुहुन्थ्यो उज्जवल सरले भनेर। त्यही भएर च्यानलको नाम नेपाली ट्रिक्स उज्जवल राखेको हो है। ल आज बर्थडे भएर अलिक मजाले बुझाउन मन लाग्यो क्या मलाई नि। ओके, अर्को छ कम्युनिकेसन ब्रेकडाउन भन्छ। यो भनेको के हो, कम्युनिकेसन मजाले नहुनु क्या, पोर कम्युनिकेसन भयो भने पनि तपाईँको अब त्यस्तो हुनसक्छ, मिसअन्डरस्ट्यान्डिङ हुनसक्छ भनिदिने होइन। अर्को छ आइडियोलोजिकल डिफ्रेन्स। अब हरेक मान्छेको हेर्नु फरक फरक आइडिया हुन्छ क्या, पोलिटिकलको थ्रुबाट हेर्ने हो भने अब उसको फरक धारणा होला, उसको फरक धारणा होला होइन। यहाँ सबै तपाईँको त्यही बुझ्नु न, लेबर युनियनकै बारेमा र इम्प्लोयरकै बारेमा। लेबर युनियनले अब पोलिटिकलको यो यो हुनुपर्छ भन्ला, अर्कोले अर्को भन्ला, अनि सोसल इस्यु यो यो हुनुपर्छ भन्ला, अर्कोले अर्को भन्ला। यसले गर्दा पनि के हुन्छ, आफ्नो आफ्नो आइडिया नमिलेको कारणले गर्दा पनि त्यो हुनसक्छ। लास्टमा हाम्रो हिस्टोरिकल इस्यु भन्छ। अब पास्टमा पहिला पहिला विगतमा कति त्यस्ता पनि त अब तपाईँको यो भएको थियो होला नि त होइन, कति त्यस्ता तपाईँका झैझगडाहरू भएका थियो होला, इन्डस्ट्रीमा कन्फ्लिक्ट भएका थियो होला। अनि त्यही कन्फ्लिक्ट फेरि कोट्याउनु क्या, कोट्याउनु।
होइन? Industrial conflict can let influence by historical issue such as past conflict or grievances that have not been adequately addressed. समाधान भएको थिएन, त्यो कुरा फेरि उठाएर ल्याउँछ, उठाएर ल्याएर फेरि झन् ठुलो समस्या पार्छ क्या। अनि इस्युले गर्दा के हुन्छ? Sense of mistrust. अनि यस्तो पनि हुन्छ नि त, कहिलेकाहीँ तपाईँको के हुन्छ भने अब यस्तो हुन्छ क्या, लेबर युनियनले के भन्छ भने म्यानेजमेन्ट टिमलाई नि, तपाईँ त्यसो भन्नुहुन्छ सर, मलाई याद छ सर, आजभन्दा 5 वर्ष अगाडि हाम्रो त्यो बेला त्यस्तो हुँदाखेरि हाम्रो कामदारहरूलाई तपाईँले यसरी फर्काउँछु, यसरी यो दिन्छु भनेर भन्नुभएको थियो, तर आजसम्म तपाईँले दिनुभएको छैन अरे, अनि हामी तपाईँलाई कसरी विश्वास गर्नु भनेर भन्न सक्छन् क्या। हो, यो एउटा हिस्टोरिकल इस्यु भयो, पहिलाका कुरालाई कोट्याएर छानेर त्यसलाई कुरा गर्न खोज्नु। ओके, ल यति नै छ यसको बारेमा, अरू केही पनि छैन। त्यो यस्तै यस्तै कारणले गर्दा चाहिँ प्रायः इन्डस्ट्रीमा कन्फ्लिक्ट हुने गर्छ, नेचर यो भनेर लेख्दा भइहाल्यो। अगाडि बढौँ, अर्को छ हामीसँग मेनिफेस्टेसन अफ कन्फ्लिक्ट भन्छ क्या। मेनिफेस्ट भनेको के हो थाहा छ? प्रकट हुने क्या, प्रकट। तपाईँले त्यो कतिपयले त्यो ट्यारो रिडिङ भन्छ नि, ट्यारो रिडिङ सुन्नु भएको छ? तपाईँको भविष्य हेर्न मिल्छ क्या, त्यो कार्डको थ्रुबाट सबै कुरा थाहा हुँदो रहेछ क्या। मेनिफेस्ट भनेको त्यस्तै हो। मेनिफेस्टेसन अफ कन्फ्लिक्टको मेनिफेस्टेसनको मिनिङ अझ पनि बुझ्नु होला। मेनिफेस्ट भनेको भिजिबल क्या, भिजिबल हुनु या त प्रकट हुनु क्या। कुनै पनि कुरा छ जुन लुकेको छ, लुकेको कुरा देखिनु क्या, होइन? When thing hidden become visible, जुन कुरा लुकेको छ त्यो भिजिबल हुनु क्या, त्यो भिजिबल हुनु, त्यो प्रकट हुनु क्या, त्यसलाई के भनिन्छ त? मेनिफेस्टेसन भनेर भनिन्छ। अब यहाँ पनि त्यही छ। ल ठिक छ, कोही पनि मान्छे कन्फ्लिक्ट गरिरहेछ, कोही पनि मान्छे झगडा गरिरहेछ एउटा अफिसमा भने ऊ जुन प्रकट हुन्छ नि, प्रकट हुँदाखेरि कसरी प्रकट हुन्छ? उसले कन्फ्लिक्ट त गर्छ, उसले ए तपाईँ पनि यस्तो भन्नुहुन्छ यसरी बोल्ने नि त मैले, यो के हो मेरो, यो मैले बोलेर झगडा गरेँ नि त होइन, यो मेरो कन्फ्लिक्ट भयो नि त, कस्तो कसरी प्रकट हुन्छु त, कसरी प्रकट भइन्छ त भन्ने कुरा हो कि। एउटा छ हामीसँग सुरुमा तपाईँको के छ भने भर्बल एग्रेसन भन्छ। कता हरायो मेरो पेन, हरायो त भन्नु है त। ल हेर्नु है, के भन्छ र सुरुमा एउटा भर्बल एग्रेसन भन्छ क्या। भर्बल एग्रेसन भनेको वास्तवमा कस्तो रहेछ भने तपाईँको साउटिङ क्या, कराएर हल्ला गर्नु, ए तपाईँ पनि हामीले यस्तो गरेको छैनौँ, उस्तो गरेको छैनौँ भनेर कराएर बोल्नु होइन, अनि नराम्रो शब्दहरू बोल्नु, इन्सल्टिङ वर्डहरू गर्नु। अनि त्यही भएर यो के हो त, यो एउटा तपाईँको भर्बल एग्रेसनले पनि गर्दा तपाईँको कन्फ्लिक्ट हुने गर्छ। This is a clear sign of conflict between people भनिदिने। अर्को पोइन्ट छ हामीसँग नन भर्बल के हो यो, कुही हो, कुहिएको कुही हो कि कुही हो, के हो, के हो होइन, यस्तो हो, ए त्यसो कि होस्, नन भर्बल कोही भन्छ। यो भनेको नबोलिकन क्या, तपाईँको बडी ल्याङ्ग्वेजको माध्यमबाट या त फेसियल एक्सप्रेसनको माध्यमबाट तपाईँले एङ्गर देखाउनु, फ्रस्ट्रेट हुनु क्या, यस्तो गरौँ म भने भन्छ नि, त्यस्तो हो क्या है, यो कुरा पनि भइहाल्यो। या त टेन्सन खालको पोस्टर दिएर यसरी पनि कन्फ्लिक्ट हुने गर्छन्। अर्को छ तपाईँको एभोइडेन्स भन्छ क्या। एभोइडेन्स भनेको चाहिँ कस्तो भने अब people may avoid each other or certain topics to escape conflict क्या। पिपलले एकअर्कालाई एभोइड गर्नु क्या, वास्तै नगर्नु क्या, इग्नोर गर्नु क्या, त्यसले गर्दा पनि एभोइड हुन्छ। अब बिचरा उसले यस्तो यसो गर भनिरहेछ भने गर्नु पऱ्यो नि त, गर्नु पऱ्यो नि त होइन, उसले भनेको काम गर्दै नगर्ने, गर्दै नगरेपछि त अब त्यो झगडा त परिहाल्छ नि होइन। अब मिटिङमा बोलाइरहेछ, मिटिङमा बोलाएपछि मिटिङमा आउनु परेन, आउनुपर्छ नि त। मिटिङमा आएपछि अब उसले आफ्नो समस्याको कुराहरू राख्न सक्छ, समाधान हुन्थ्यो, अब मिटिङमै आउँदैन नि, त्यो भयो क्या। अर्को चाहिँ तपाईँको ल्याक अफ कम्युनिकेसन भन्छ। ल्याक अफ कम्युनिकेसनले के भन्नु खोज्छ भने प्रपर कम्युनिकेसन नहुनु क्या। अब एकअर्कासँग बोल्दै बोल्दैन, नबोलेपछि कसरी इन्फर्मेसन सेयर गर्छ होइन, जसले गर्दा कन्फ्लिक्ट हुन्छ क्या। Ignoring message or using unclear language, यहाँ तपाईँको त्यही हो, अब मेसेज पनि इग्नोर गर्न सकेका हुन्छ या त अनक्लियर ल्याङ्ग्वेजहरू पनि बोल्न सकेका हुन्छन्। अर्को चाहिँ फिजिकल एग्रेसन पनि हो क्या एउटा, हो कि यसले पनि हुन्छ। फिजिकल एग्रेसन भन्ने चाहिँ कसरी छ भने तपाईँको violence like pushing or hitting can happen when conflict gets out of hand. अब झट यसरी बोल्दा बोल्दा मुखमुखी बोल्दा बोल्दा अचानक हातले ट्याङ्ग ठेल्ने काम हुन्छ नि, त्यो भयो क्या फिजिकल एग्रेसन भनेको त्यो। अर्को चाहिँ तपाईँको नेगेटिभ पर्फर्मेन्स भन्छ। यो भनेको कस्तो रहेछ भने conflict can make people less productive or creative हो त। कन्फ्लिक्टले के गर्छ थाहा छ तपाईँलाई? या त मान्छेलाई लेस प्रोडक्टिभ बनाउँछ अर क्रिएटिभ पनि बनाउँछ अरे क्या। It may be hard for them to focus or finish their work, जसले गर्दा गाह्रो हुन्छ। यहाँ लेखेको छ त conflict can impact performance and people may experience a decrease in productivity, creativity or motivation. Sorry, यो नबुझ्नु है, मैले के भन्न खोजेँ भने अब कन्फ्लिक्ट गरेपछि के हुन्छ, नेगेटिभ पर्फर्मेन्स हुन्छ क्या। त्यो गर्ने जो मान्छे हुन्छ बिचरा त इम्प्लोइको प्रोडक्टिभिटी पनि घट्छ, क्रिएटिभिटी पनि घट्छ भने हो, क्रिएटिभिटी बढ्छ होइन ल, घट्छ भने हो, त्यो कुरा बुझ्नु होला। अर्को चाहिँ हामीसँग इमोसन डिस्ट्रेस भन्छ। यसले चाहिँ के भन्न खोज्छ भने कन्फ्लिक्ट can cause, अब बिचरा यति झैझगडा गराएछ कि उसलाई त स्ट्रेस हुन्छ क्या, एन्जाइटी हुन्छ, डिप्रेसन पनि हुनसक्छ क्या। त्यसो पनि सिचुएसन हामीले देखाएको छौँ कति अवस्थामा होइन, जसले गर्दा फिजिकल प्रब्लमहरू हुन्छ, बिचरालाई अब हेडेक आउने, ट्रबल स्लिपिङहरू हुने, यस्ता यस्ता कुराहरू छन् भनेर लेखिदिनु भइहाल्छ ल। सो यिनीहरू सबै के भयो त साथीहरू भन्दा चाहिँ मेनिफेस्टेसन, यसरी चाहिँ झैझगडा गर्ने गर्छन्, यस्तो यस्तो थ्रुबाट गर्छन्, अफिसमा यो हुने गर्छन् भनेर लेखिदिनु, सकिएको फिनिस। अब अर्को छ सिलेबसमा टपिक हामीसँग कन्फ्लिक्ट रिसोल्युसन मेथड भन्छ क्या। अब कन्फ्लिक्टलाई कसरी मेथड यो सल्भ गर्न सकिन्छ त हामीले, यो धेरै सहिलो छ भन्नुपर्छ र मैले भन्दिनँ त्यही पनि होइन। कन्फ्लिक्टलाई सल्भ गर्नको लागि हामीसँग धेरै होइन, हामीसँग जम्मा तपाईँको 3वटा पोइन्टहरू छन्। यस्तो यस्तो गऱ्यो भने चाहिँ कन्फ्लिक्ट समाधान हुन सक्छ है भनेर लेखिदिनु होला। जसमा चाहिँ पहिलो नम्बरमा रहेको छ नेगोसिएसन। नेगोसिएसन भनेको के हो? कुराकानी गर्नु।
होइन। मजाले बस्ने, मजाले बसेर कुराकानी गर्नु, के कुरामा चित्त बुझेन, के कुरा भएन, के कुरा मिलेन, यताउति दुनियाँ कुराहरू गर्नु क्या। त्यो भयो तपाईँको नेगोसिएसनको पोइन्टले वास्तवमा त्यही कुरा भन्न खोज्छ। नेगोसिएसन राम्रोसँगले गर्न सक्यो, नेगोसिएसन राम्रोसँगले भयो भने तपाईँको कन्फ्लिक्ट मजाले समाधान हुन सक्छ भनेर चट्टसँगले लेखिदिने। अब यसको क्यारेक्टरिस्टिक्सहरू छोडिदिनु यो। अनि मेडिएसन सरको, मेडिएसन भनेको मैले अघि बुझाइने होइन। मेडिएसन भनेको के अरे, दुईजनाको झगडा परिरहेको छ भने अर्को मान्छेलाई बोलाउँछ, अर्को मान्छेलाई बोलाएर उसले अब त्यो उयो गर्न खोज्छ क्या। तर मेडिएसनमा के हुन्छ भने मेडिएसनमा तपाईँको फाइनल डिसिजन चाहिँ आउँदैन है साथीहरू। जस्तै दुईजना झगडा गरेर अघि मैले भने नि क्लासमा दुईजना साथी झगडा गरिरहेकोले म्यामले आएर ए तिमीहरू झगडा गर्छौ हँ भनेर छुट्याउनु मात्र भयो क्या, छुट्याउनु मात्र भयो। तर के कारणले झगडा गरे, त्यो कारण के थियो, त्यसको समाधान भयो कि नै, त्यता चाहिँ हुँदैन क्या, त्यता चाहिँ तपाईँको फोकस गर्दैन क्या मेडिएसनले है। मेडिएसन भनेको मेडिएटर पनि भनिन्छ, एउटा मान्छे हो जो दुईजनाको बिचमा गएर उसले समाधान गर्न खोज्छ, मेडिएसन भनेको त्यही हो। सो यस्तो थ्रुबाट पनि हामीले के गर्न सक्छौँ, कन्फ्लिक्टलाई सल्भ गर्न सक्छौँ भनेर लेखिदिने। एन्ड फाइनली हामीसँग एउटा पोइन्ट छ र त्यो रहेको छ तपाईँको आर्बिट्रेसन भन्छ। आर्बिट्रेसन भनेको चाहिँ कस्तो रहेछ भने यो पनि त्यही हो, यो पनि त्यही नै हो। तपाईँको यो चाहिँ अब भनौँ न मान्छे नै बोलाइन्छ कि, तर आर्बिट्रेसनले चाहिँ के गर्न सक्छ, उसँग के अथोरिटी हुन्छ भने उसले डिसिजन चाहिँ बनाउन सक्छ क्या, उसले डिसिजन चाहिँ बनाइदिन्छ क्या, उसले बनाएको डिसिजनमा उनीहरू चल्नुपर्ने हुन्छ। अब त्यो तपाईँको माथि मिडिएसनमा के हुन्छ, अब दुईजनाले मिलेर कुरा गरे भने गरे, एउटाको जित एउटाको हार होला, नभए होइन भने चाहिँ आर्बिट्रेसनले आएर झगडा छुटाउनु पर्यो, आर्बिट्रेसनले आएर त्यो कन्फ्लिक्टलाई सल्भ गर्नु पर्यो भने के हुन्छ त, आर्बिट्रेसनले जे भनेको छ नि, जे डिसिजन दिन्छ नि, त्यसको आधारमा उनीहरू दुईजना चल्नुपर्छ क्या। आर्बिट्रेसनको त्यतिसम्मको रोल अफ अथोरिटी हुन्छ क्या। सो यसरी पनि एउटा कन्फ्लिक्ट इस्यु जुन छ नि होइन, कन्फ्लिक्टको इस्यु छ, त्यो सल्भ हुन सक्छ भने लेखिदिनु भइहाल्छ ल। अब सिलेबस अर्को टपिक हामीसँग इन्डस्ट्रियल डिस्प्युट भन्छ। इन्डस्ट्रियल डिस्प्युट भनेको के हो, एकछिन साथीहरू, योभन्दा अगाडि के छ भने ग्रिभेन्स एन्ड इन्डस्ट्रियल रिलेसन भन्छ। यो मैले बुझाउन चाहेन किनकि ग्रिभेन्स भनेको तपाईँलाई थाहा भइसक्यो त होइन, डिससेटिस्फ्याक्सन हुनु, र इन्डस्ट्रियल रिलेसन भनेको इन्डस्ट्रीमा एउटा हुने रिलेसन, यानि कि इन्डस्ट्रीमा अब के कारणले गर्दा मान्छेहरू डिससेटिस्फाई हुन्छ भने त्यो मिलाएर लेख्न सकिन्छ क्या। यो ग्रिभेन्स र त्यसको लिङ्क देखाऊ भने हो, तपाईँले दुइटैको मिनिङ बुझिसक्नु भएको छ, आफ्नै हिसाबले मिलाएर लेख्न सक्नुहुन्छ, त्यो छोडिदिनु ल, त्यो बुझाउने कुरा भएन। अब अर्को छ सिलेबसमा टपिक हाम्रो नेचर अफ इन्डस्ट्रियल डिस्प्युट भन्छ क्या। ल हेर्नुहोस्, पहिला बुझ्नु what is industrial dispute, कति सहिलो है। यो भनेको एउटा कन्फ्लिक्ट हो क्या, बिट्विन को को अरे, इम्प्लोयर र इम्प्लोइ, या त group of employee regarding group of employee, ठिक छ नि, या त इम्प्लोयर र इम्प्लोइको बारेमा तपाईँको चाहिँ एउटा डिस्प्युट हुन्छ, झैझगडा हुन्छ, बोस र वर्करको बारेमा, बोस र वर्कर बिचमा होइन, या त के हुन्छ भने ग्रुप अफ इम्प्लोइ, अब इम्प्लोइमा पनि धेरै ग्रुपहरू होला नि त, A group, B group, C group, D group, तिनीहरू पनि झैझगडा गर्न सक्छन् अरे क्या कहिलेकाहीँ, त्यसलाई भन्छ इन्डस्ट्रियल डिस्प्युट। के कुरामा लड्छन् त, इम्प्लोइमेन्ट कन्डिसनको कुरामा लड्छन्, यो भएन त्यो भएन, वेजेसको कुरामा लड्छन्, ज्याला भएन भनेपछि पैसा भएन, बेनिफिटको कुरामा लड्छन्, or other aspect of the employment relationship, या त यस्ता यस्ता अरू कामहरूमा लड्छन्, कुराहरूमा लड्छन् जुन चाहिँ तपाईँको कामसँग रिलेटेड होस्, इम्प्लोइमेन्टसँग रिलेटेड होस्, त्यो कुरा भनेको इन्डस्ट्रियल डिस्प्युट हो। अब यसको नेचर छ, नेचरमा पनि फेरि त्यही नै हो, यस्तो यस्तो कुराहरू हुने गर्छन् है, ल्याउनु यस्तो यस्तो कुराहरूले गर्दा चाहिँ तपाईँको इन्डस्ट्रीमा डिस्प्युट हुनु गर्दो रहेछ, हुने रहेछ भनेर चट्टसँग हामीले लेख्न सक्छौँ क्या। जसमा चाहिँ पहिलो पोइन्ट रहेको छ तपाईँको कलेक्टिभ एक्सन भन्छ। कलेक्टिभ एक्सनले के भन्छ भने नि, ल ठिक छ, इन्डस्ट्रीमा ठुलो डिस्प्युट भयो, के भयो त, विवाद भयो होइन। अब विवाद हुँदाखेरि कसरी भयो त, कलेक्टिभ एक्सन पोइन्ट छ एउटा, यसले के भन्छ भने इम्प्लोइहरू के हुन्छ, कट्ठा हुन्छ क्या। कलेक्टिभ भनेको जम्मा हुनु हो नि त होइन, इम्प्लोइहरू सबैजना कट्ठा हुन्छ, जम्मा हुन्छ, अनि जम्मा भएपछि के गर्छ, एउटा कुनै पनि समस्यालाई समाधान गर्नको निम्ति प्रोटेस्ट गर्छन् क्या, या त हडताल गर्छ, स्ट्राइक पनि गर्छ होइन, कामै रोकिदिन्छ, यस्ता कुराहरू छन्। यसरी पनि तपाईँको एउटा इन्डस्ट्रियल डिस्प्युट हुन्छ, एउटा यो नेचर हो, प्रकृति। अर्को छ हाम्रो कन्फ्लिक्ट ओभर इम्प्लोइमेन्ट कन्डिसन भन्छ। यसले चाहिँ के भन्न खोज्छ भने डिस्प्युट गर्छ, इम्प्लोइमेन्ट कन्डिसन भनेको के हो, इम्प्लोइमेन्ट सम्बन्धी कुरा भनेको थिएँ नि मैले तपाईँलाई होइन। अब डिस्प्युट गर्नु क्या, डिस्प्युट भनेको विवाद गर्नु, हामीलाई यति पैसा भएन, यति घन्टा काम गर्नु पर्यो, धेरै भयो, वर्किङ कन्डिसन राम्रो छैन, जब सेक्युरिटी छैन भनेर त्यो कुरा सम्बन्धी कुरा गर्छ, त्यो पनि एउटा डिस्प्युट भयो। अर्को छ पावर इम्ब्यालेन्स भन्छ। पावरको कुरामा त्यो अहिलेकै पावर त हो नि, त ठुलो म ठुलो, त ठुलो म ठुलो भन्ने हुन्छ क्या। Employers often have more power making it harder for employees to win. किनभने इम्प्लोयरसँग यति धेरै पावर हुन्छ, आफै बुझ्नु न, एउटा अफिसमा बोस र वर्कर भन्ने छ अरे, अब बोसको त धेरै पावर हुन्छ नि त होइन, बिचरा अब वर्करको त के पावर होला, तर बोसको त धेरै पावर हुन्छ। तर इम्प्लोइहरू के चाहन्छन्, वर्करहरू के चाहन्छन् भने होइन हामी पनि हुनुपर्छ, हाम्रो पनि छ भनेर जित्न खोज्छन् क्या, इम्प्लोइहरू जित्न खोज्छन् क्या। पावर इम्ब्यालेन्स भनेको त्यो हो। अर्को चाहिँ लिगल एन्ड इन्स्टिट्युसनल फ्रेमवर्क भन्छ। यसले चाहिँ तपाईँको के भन्न खोज्छ भने लिगल भनेको चाहिँ पनि दिमागमा ल भनेर बुझिहाल्नु क्या, ल यानि कि तपाईँ कतिपय अवस्थामा तपाईँको अब dispute are guided by laws or agreement between employer and employee. कतिपय डिस्प्युटहरू तपाईँको कसले गाइड गर्छ अरे, ल या त एग्रिमेन्टले पनि गाइड गरेर हुन्छ क्या, यो पनि एउटा तपाईँको नेचर भयो।
यहाँ हेर्नु त, industrial dispute are often govern by legal and institutional framework. Labour law भन्ने छ नि एउटा होइन, कलेक्टिभ बार्गेनिङ एग्रिमेन्ट भन्ने छ। यो सबै के हो, एउटा लमा लेखिएको हुन्छ क्या, अनि त्यो अनुसार उनीहरूले काम गर्नुपर्छ, जुन चित्त नबुझ्न सक्छ यताउति होला होइन, त्यस्तै हो। अर्को चाहिँ हाम्रो इम्प्याक्ट अन स्टेक होल्डर भन्छ। यो भनेको के भने अब डिस्प्युटले गर्दा के हुन्छ, झैझगडाले गर्दा के हुन्छ भन्नु त, झैझगडाले गर्दाखेरि तपाईँको चाहिँ अब त्यो इम्प्लोइलाई पनि असर पर्यो, इम्प्लोयरलाई पनि असर पर्यो, सप्लायरलाई पनि असर पर्यो, कम्युनिटीमा पनि असर पर्यो, सबैलाई इम्प्याक्ट पर्यो नि त होइन, त्यो कुरा लेखिदिने हो क्या। ओके, र यस्ता यस्ता कुराहरू छन्। यो लेगलमा भन्न खोजेको त्यही हो क्या, विशेष गरेर तपाईँको यसले के भन्छ भने अब उनीहरूले जति जे भने पनि, जति जे बोले पनि अब कानुनमा जे लेखेको छ त्यो त फलो गर्नै पर्यो, त्यो फलो गर्दा उनीहरूलाई चित्त नबुझ्न सक्छ, नबुझे पनि के गर्नु, फलो त गर्नै पर्छ होइन, त्यो कुरा भन्न खोजेको क्या। सो यो पनि एउटा के हो त साथीहरू, नेचर हो, यसरी झैझगडा हुने गर्छ भनेर लेखिदिनु। ओके छ त, ल अगाडि बढौँ, अगाडि। ल सिलेबसमा हामीसँग अर्को टपिक रहेको छ, हेर्नुहोस् त तपाईँको legal provision on dispute settlement process in Nepalese organization. यो इम्पोर्टेन्ट क्वेसन छ यो सोध्नु छ तपाईँलाई। ल र के कसरी चाहिँ तपाईँको यो लेगल यो डिस्प्युट सेटलमेन्ट हुनसक्छ त? ल हेर्नु, एक्जाममा लेख्दा तपाईँले यही लेख्नु होला, लेबर एक्ट 2017 अफ नेपालले के दिन्छ भने हामीसँग केही सेटलमेन्टहरू दिन्छ क्या, डिस्प्युटलाई चाहिँ हामीले यसरी सेटल गर्न सक्छौँ है भनेर दिएको छ। हुन चाहिँ वास्तवमा तपाईँले तलको पोइन्टमा चाहिँ लेख्दा नै हुन्छ, यो सेटलमेन्ट अफ कलेक्टिभ डिस्प्युट यहाँ जति पोइन्ट छ नि सात आठवटा छन्, यो लेख्दा हुन्छ कि, तर यो माथिको पनि लेख्न चाहिँ लेख्नु ल, राम्रो मार्क्स आउँछ क्या। कसरी चाहिँ हुन्छ एउटा प्रोसेस हो क्या, यो प्रोसेस त लेख्नु पऱ्यो नि, त देखाउनु पऱ्यो नि, पऱ्यो नि त होइन। ल हेर्नु प्रोसेस के छ, सुरुमा के छ, सेटलमेन्ट अफ इन्डिभिजुअल डिस्प्युटले तपाईँको के भन्छ भने इन्डिभिजुअल डिस्प्युट कसरी सेटल हुनसक्छ त। तपाईँ र म झगडा परिरहेको छौँ, हामी दुईजनाको डिस्प्युट भइरहेको छ एउटा अफिसमा, एउटा अर्गनाइजेसनमा होइन, अब कसरी सेटल हुनसक्छ त, यसको यहाँ केही कुरा लेखिएको छ, म बुझाउन चाहन्छु ल। एक नम्बरको पहिला हेर्नु, यसले के भन्छ भने कुनै पनि इम्प्लोइसँग यदि कुनै पनि उसको एउटा समस्या छ होइन, अब जस्तै कि तपाईँको रुलको सम्बन्धी, लको सम्बन्धी, एग्रिमेन्टको सम्बन्धी क्या, अब इम्प्लोइ छ, इम्प्लोइले के छ अरे, अब एउटा रुल बनाएको छ सरकारले, यो गर्नुपर्छ है भनेर, किनकि लिगल प्रोभिजन भनेको त्यो भित्र पऱ्यो नि त होइन, यो गर्नुपर्छ भनेर भनेको छ, तर उसलाई के भयो त, एउटा इम्प्लोइलाई समस्या पर्यो, उसलाई चित्त बुझेन, त्यो नबुझेपछि के गर्छ, उसले एउटा एप्लिकेसन लेख्छ। कसलाई लेख्छ एप्लिकेसन? इम्प्लोयरलाई, यानि कि उसको बोसलाई एउटा एप्लिकेसन लेख्छ क्या। अनि जब उसको बोसले त्यो एप्लिकेसन रिसिभ गर्छ नि, रिसिभ गरेपछि के हुन्छ, बोसले त्यो इम्प्लोइले एउटा रिसिप्ट दिन्छ क्या। रिसिप्ट भनेको बुझ्नुहुन्छ, तपाईँहरूले बिबिएमको कलेजमा फी बुझाउने बेलामा तपाईँले पैसा तिर्नुहुन्छ, चाहे खाता अनलाइनबाट तिर्नु होला या त भाउचरबाट तिर्नु, तिरेपछि तपाईँले एउटा रिसिप्ट दिन्छ नि, दिन्छ कि दिँदैन, कलेज अनुसार भर परेर एउटा बिल जस्तो क्या, एउटा रिसिप्ट तपाईँको प्रमाण, ब्याङ्कमा पैसा बुझायो भाउचर दिँदैन, भाउचर त्यही बुझ्नु न। सो उसले अब एउटा रिसिप्ट दिन्छ क्या, दिनैपर्छ, बोसले वर्करलाई एउटा रिसिप्ट दिनैपर्छ। त्यसपछि गएर के हुन्छ भने अब यति गरेपछि जो त इम्प्लोयर हुन्छ नि, इम्प्लोयर जो बोस छ, बोसले अब त्यो ललाई के गर्नुपर्छ, त्यो उसले जुन कुरा राखेको छ, जुन समस्या भनेको छ, त्यो इस्युलाई सकेसम्म सल्भ गर्नुपर्छ। त्यो पनि कति दिनभित्रमा, 15 दिनभित्रमा क्या, 15 दिनभित्रमा कसरी हुन्छ त्यो समस्याको समाधान गर्नै पर्यो। इम्प्लोइसँग बसेर डिस्कस गरेर, कुराकानी गरेर, ल आउनुहोस् बसौँ हामी कुरा गरौँ भनेर इम्प्लोइसँग बसेर डिस्कस गरेर 15 दिनभित्र त्यो समाधान चाहिँ गर्नै पर्यो। एउटा यो भयो, यसरी सेटलमेन्ट हुन्छ क्या। अनि यसपछि गएर के हुन्छ, 15 दिनभित्र सल्भ गर्नु पर्यो मात्र मैले भनेको छु है। तर यदि मानौँ बाई the way solve भएन, उसले भनेअनुसारको टाइममा गर्न सकेन, त त्यो भएन भने के हुन्छ त, अब अर्को कुरा हेर्नु यहाँ, applications may be made to the office. Application अफिसमा पनि बनाउनु पर्ने हुनुपर्छ क्या। The concern party may make an application to the office. Concern पार्टीले के गर्छ, अफिसमा तपाईँको चाहिँ एप्लिकेसन बनाउने दिने काम गर्छ for the settlement of claim by mediation of the following circumstances. अब 1 नम्बरमा के लेखेको छ हेर्नु त, एउटा लेखेको छ तपाईँको चाहिँ अब यदि employer does not respond within 7 days or fails to resolve the issue within 15 days. उसले जुन आफ्नो बोसलाई भनेको छ नि, एउटा कामदारले, एउटा वर्करले इम्प्लोयरलाई, वर्करले बोसलाई यो गर्नु भनेर भनेको थियो तर सल्भ गरेन, नगरेपछि के हुन्छ त, उसलाई दिक्क लाग्छ, दिक्क लागेर उसले अफिसमा जान्छ, त्यो वर्कर अफिसमा जान्छ, अफिसमा गएर उसले भनिदिन्छ क्या, भनिदिन्छ, कुरा राखिदिन्छ, पोल सुनाइदिन्छ क्या। 7 दिनभित्र पनि रेस्पोन्ड गरेन भने चाहिँ, 7 दिनमा त गर्नुपर्ने, 15 दिनमा त तपाईँको इस्यु सल्भ हुनु छ यार, अनि 15 दिनमा समस्याको समाधान गर्नुपर्ने छ, 7 दिनसम्म केही रेस्पोन्डै छैन, केही वास्तै गर्दैन भने अब गर्ला भनेर आश गर्न सकिन्छ त, सकिँदैन नि त। त्यही भएर के गर्छ वर्करले अफिसमा गएर भनिदिन्छ क्या। अनि त्यसपछि गएर के हुन्छ, the employee can apply to the office for mediation. त्यही भएर इम्प्लोइले के गर्छ, वर्करले एप्लाई गर्छ क्या, त्यो फर्म भन्ने काम गर्छ। ओके, फर्म भन्ने काम गर्छ भनेर तपाईँले यसमा लेखिदिनु पर्यो। अनि त्यसपछि गएर के हुन्छ भने the office will send a notice to both the employer and employee with the date of time for discussion. अफिसले के गर्छ भने अफिसले एउटा नोटिस निकाल्छ क्या। यहाँ हेर्नु, हामी 3 नम्बरमा छौँ ल, 3 नम्बरमा छौँ, यो 1 नम्बरको 2 नम्बरको बुझ्नुभयो नि, यहाँ त्यही भनेको क्या। अब त्यो समाधान नभएको कारणले गर्दा उसले अफिसलाई भनिदिन्छ, अनि 15 दिनभित्र पनि नभएको कारणले गर्दा भनिदिन्छ होइन, 15 दिनमा सल्भ हुनुपर्ने नभएर भनिदिन्छ। अनि के हुन्छ अरे, अफिसले एउटा नोटिस निकाल्छ, त्यो नोटिस को कोलाई दिन्छ भने दुईजनालाई नै दिन्छ क्या, यता इम्प्लोयरलाई पनि दिन्छ, वर्करलाई पनि दिन्छ, उता बोसलाई पनि दिन्छ क्या। त्यो लेटरमा, त्यो नोटिसमा के लेखेको हुन्छ भने नोटिसमा लेखेको हुन्छ कि एउटा हामी मिटिङ बसौँ, हामी एउटा डिस्कसन गर्छौँ, त्यो डिस्कसनमा तपाईँहरू दुवैजना आउनु पर्यो, दुवै पक्ष आउनु पर्यो, किनकि वर्करलाई यो भएन भनेर कम्प्लेन गरेको छ र तपाईँ बोस भएको हैसियतले पनि त्यो काम गरिदिनु भएन अरे भन्ने कुरा आएको छ सर, त्यसैले यहाँहरू दुईजना आउनुहोस्, हामी मिटिङ बस्छौँ भनेर भन्छ। अब भनेपछि के हुन्छ, नोटिस दिन्छ क्या। अनि नोटिस दिएपछि के हुन्छ, 4 नम्बरमा हेर्नु ल। त्यसपछि गएर के हुन्छ भने the office must resolve the dispute. अब अफिसले चाहिँ के गर्छ, त्यो डिस्प्युटलाई 21 दिनभित्रमा तपाईँको चाहिँ त्यो सल्भ गर्न खोज्नुपर्छ क्या, सक्नुपर्छ क्या एप्लिकेसन पाएपछि होइन। तर यदि के भयो तपाईँको अब दुईजना side, if both side reach an agreement, अब दुईजना साइड नै तपाईँको एग्रिमेन्टमा पुग्यो, डिस्प्युट is considered settle. दुईजना नै एग्रिमेन्टमा पुग्यो, ल हुन्छ यो गर त्यो गर भन्ने कुरा पुग्यो भने ठिकै छ, किनकि मिटिङ बस्छ नि त। मिटिङ बसेपछि के हुन्छ त, 21 दिनभित्रमा उसले के गर्न सहयोग गर्छ, डिस्प्युटलाई सेटल गर्न खोज्छ। सेटल गर्ने क्रममा के भयो, सेटल गर्ने क्रममा तपाईँको समाधान भयो भने के हुन्छ, समाधान भयो भने राम्रो हुन्छ होइन। मच्छर आयो साथीहरू, समाधान भयो भने राम्रो हुन्छ क्या। अनि समाधान भयो भने धेरै राम्रो हुन्छ, राम्रो भएपछि त सकिएको नि त कुरा। राम्रो भएपछि के हुन्छ, दुईजनाको एग्रिमेन्ट भइसकेपछि त्यो डिस्प्युट सक्यो क्या, खेल खतम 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 भन्छ नि त्यो। तर यदि मानौ एग्रिमेन्टै पुगेन, एग्रिमेन्टमा अझै पनि तपाईँको निष्कर्ष निक्लेन भने के हुन्छ त, अफिसले अझै के गर्छ त, फेरि 15 दिन जति टाइम लिन्छ, 15 दिन जति टाइम लिएर फेरि डिसिजन दिन्छ। अनि के को आधारमा डिसिजन दिन्छ त्यतिखेर भने चाहिँ नि इभिडेन्सको आधारमा डिसिजन दिन्छ क्या। उसले भन्छ तपाईँसँग के प्रमाण छ यहाँ ल्याउनुहोस् भन्छ क्या। कहिलेकाहीँ हुन्छ नि होइन, अब झैझगडा पर्छ कामदार र वर्कर र यो बोस बिच, अनि दुईजना चट्ट राखेको हुन्छ, कुराकानी गरिन्छ, उसले उसको ठुलो कुरा गर्ने, उसले उसको ठुलो कुरा गर्ने, उसले म ऊ भने, उसले म ऊ भने होइन, त्यो निस्किँदैन क्या निष्कर्ष। त्यही भएर के गर्छ अफिसले इभिडेन्सको आधारमा, प्रमाणको आधारमा उसलाई उनीहरूलाई डिसिजन गरिदिन्छ। अनि अफिसले जे भन्यो त्यो त मान्नै पर्यो होइन, त्यो त कसले के नै गर्न सक्छ र, त्यस्ता कुराहरू छन् है त। ल अब यसपछि हामीसँग सिलेबसमा तपाईँको यो यसमै छ, यसमै अब यो पनि एन्सर चाहिँ लेखिदिनु, त्यो त तपाईँको एउटा मैले स्टेपहरू देखाइदिएको यसरी काम हुन्छ प्रोसेस भन्ने कुरा जस्तो हो कि, तर यो पनि हामीले लेख्नुपर्ने हुन्छ नि, ध्यान दिएर हेर्नु है त। यसमा तपाईँको के छ भने यो सेटलमेन्ट अफ कलेक्टिभ डिस्प्युट, कसरी चाहिँ हामीले एउटा तपाईँको हुन्छ नि कलेक्टिभ डिस्प्युटलाई सेटल गर्न सक्छौँ त, सेटल गर्नको लागि हामीले के गर्नुपर्ने हुन्छ भन्ने कुरा देखाइएको छ, हेर्नु है। ल हेर्नु साथीहरू, सेटलमेन्ट कसरी हुनसक्छ, यसरी हुनसक्छ क्या। एउटा कुरा तपाईँको के छ भने नि, यदि कम्पनीसँग 10जना या त 10जनाभन्दा बढी इम्प्लोइहरू छ भने उनीहरूले के गर्नुपर्छ, उनीहरूले एउटा कलेक्टिभ बार्गेनिङ कमिटी बनाएको हुनुपर्छ, जहाँ उनीहरूले आफ्नो आफ्नो क्लेम र डिस्प्युटलाई एड्रेस गर्न सकोस् होइन। त्यो छ 10जना या त 10जनाभन्दा बढी चाहिँ चाहिन्छ ल, एउटा त्यो हुन्छ। अनि त्यो गऱ्यो भने पनि उनीहरूको कलेक्टिभ डिस्प्युट सेटल हुन्छ नि त होइन, त्यो समस्याको समाधान हुन्छ। अनि अर्को पोइन्टले के भन्छ भने, अर्को पोइन्ट पनि छ हामीसँग यहाँ, The employer and the collective bargaining committee will negotiate the issue and the employer must give notice about the time and place for the discussion. यो पनि एउटा स्टेप जस्तो हो क्या, स्टेप जस्तो हो ल, ठिक छ, समस्या परेछ होइन। अब के भयो त भने मैले तपाईँलाई भने नि, वर्करहरूले मिलेर 10 या 10भन्दा बढीजना मान्छेहरूले मिलेर एउटा कमिटी गठन गर्नु पर्यो, एउटा तपाईँको चाहिँ एउटा बनाउनु पर्यो, ठिक छ नि। एउटा तपाईँको के बनाउनु पर्यो भने कलेक्टिभ बार्गेनिङ कमिटी बनाउनु पर्यो। बनाइसकेपछि के हुन्छ, इम्प्लोयर र उयो क्या, इम्प्लोयर जो छ बोस र त्यो कम्युनिटीमा लागेका मान्छेहरूले मिलेर एउटा कुरा गर्छन्, नेगोसिएट गर्छन्, ल हुन्छ अब यो इस्यु छ, हामी यसको बारेमा समाधान गरौँ सरहरू, एक दिन बसौँ भनेर भन्छ। अनि भनेपछि के हुन्छ त, इम्प्लोयरले एउटा नोटिस दिन्छ क्या, नोटिसमा के लेखेको हुन्छ अरे, यति गते यति बजे हामी डिस्कसनको लागि बस्छौँ, यो ठाउँमा तपाईँहरू आउनु होला भनेर लेखेको हुन्छ। त्यसपछि गएर के हुन्छ, अब उसले लेख्यो नि त, लेखेपछि के हुन्छ, ठिक छ। तर यदि मानौ तपाईँको चाहिँ इम्प्लोयरले नोटिसै दिएन क्या, इम्प्लोयरले नोटिसै दिँदैन यार, नोटिसै दिएन होइन, कुराकानी गरौँ भने नोटिसै दिँदैन भने के हुन्छ त, the concern party can apply to the office for mediation to settle the issue. वर्करको समस्या कसले सुन्ने, बोसले हो नि त। अनि बोसले सुन्दै सुन्दैन भने वर्करले कसलाई गएर भन्छ, उता अफिसमा गएर भन्छ, उता हेड अफ डिपार्टमेन्टमा लेबरमा गएर भन्छ होइन, त्यो कुरा भने हो क्या, यसले त्यही भन्न खोजेको छ। अनि अर्को पोइन्ट के छ भने if mediation doesn't work, अनि अफिसमा गएर भन्नु मानौ वर्करले मानेन अरे, वर्क सरी उयोले मानेन, बोसले मानेन, बोसले नमानेको कारणले गर्दा उनीहरूले अफिसमा गएर भनौँ, तर अफिसमा गएर भन्दाखेरि पनि तपाईँको के भयो त, अझ पनि काम भएन, समस्याको समाधान भएन भने के हुन्छ त, त्यसलाई फेरि तपाईँको मेडिएसनबाट केमा ट्रान्सफर गर्छ थाहा छ, मेडिएसनबाट फेरि तपाईँको आर्बिट्रेसनमा ट्रान्सफर गरिदिन्छ क्या। यो कुरा बुझ्नु है, मेडिएसन भनेको तपाईँलाई थाहा छ त, दुईजना बिचको एउटा हो, उसले गर्न सकेन भने के हुन्छ त, ल हुन्छ आर्बिट्रेसनको थ्रुबाट तपाईँको समस्या हुन्छ समाधान, ढुक्क हुनुहोस् भन्छ क्या। बिचरा कति गाह्रो हेर्नुहोस् त वर्करहरूलाई, पहिला बोसलाई भन्छ, बोसले सुनेन अफिसलाई भनौँ, अफिसले पनि मेडिएसन भनौँ, मेडिएसनलाई पनि नभएर अब आर्बिट्रेसनलाई भनौँ होइन। अब आर्बिट्रेसनमा चाहिँ के हुन्छ सुनौ, अब आर्बिट्रेसनले पनि तपाईँको के पनि एक्ट गरेन, के पनि काम गर्नै खोजेन भने के हुन्छ त, कलेक्टिभ बार्गेनिङ कम्युनिटीले स्ट्राइक हानिदिन्छ क्या, स्ट्राइक हानिदिन्छ, ए हडताल गर्न सुरु गर्छ, हाम्रो कुरै सुन्दैन तिमीहरू भनेर हडताल गर्न सुरु गर्छ क्या। त्यो समस्या समाधान भएन भने हडताल गर्न सुरु गर्छन् होइन। कसले त? कलेक्टिभ बार्गेनिङ कमिटीले हो नि त। अनि यार अब चाहेको कुरा माग पुरा नभएपछि त मान्छेहरू बोलिहाल्छन्, कति हामी न्युजहरू हेर्छौँ नि त्यस्तो हुन्छ होइन। अनि त्यसपछि के हुन्छ, अझै पनि तपाईँको डिस्प्युट सेटलै भएन भने के हुन्छ त, यस्ता म्याटरहरूले सेटल भएन भने के हुन्छ, employer may lock out the employees but only with approval from the department। अझै पनि समस्याको समाधान भएन, कसैले पनि उनीहरूको कुरा सुनेन भने नि बोस छ नि बोस, कम्पनीका केही बोसहरूले के गर्छ, कम्पनी नै ताला लगाइदिन्छ क्या, कम्पनी बन्द गरिदिन्छ, टेम्पोरेरीको लागि कम्पनी बन्द गरिदिन्छ। किन बन्द गरिदिन्छ भने अब जुन माग इम्प्लोइले राखेका थिए नि त्यो पुरा भएन नि त, त्यो पुरा नभएर उनीहरूले हडताल गर्न थाले, हडताल गरे बापत यता अब यो कम्पनीका मान्छेहरू, कम्पनीका बोसहरूले त्यो अफिसै ताला लगाइदिन्छ क्या, नगर नगर त के छ र हामीलाई, के छ र हामीलाई, के नै हुन्छ र भनेर त्यो अफिसै बन्द गरिदिन्छ क्या, त्यो हुँदो रहेछ होइन। अनि त्यस पछाडि गएर तर त्यो गर्नको लागि त्यो जो बोस छ नि, बोसहरूले चाहिँ एउटा तपाईँको चाहिँ एप्रुभल चाहिँ लिएको हुनुपर्छ। एप्रुभल कहाँबाट लिएको हुनुपर्छ, डिपार्टमेन्ट हेडबाट चाहिँ लिएको हुनुपर्छ है, यतिकै हावामा गर्न मिलेन फेरि। अनि लास्टको पोइन्टले के भन्छ भने, यसले के भन्छ यहाँ हेर्नु ल, लास्टको पोइन्टले के भन्छ भने अल पार्टी, सबै पार्टीहरू क्या, तपाईँको ट्रेड युनियनका कुराहरू, बार्गेनिङ कमिटीका कुराहरू या त इम्प्लोयरहरूका कुराहरू सबैले के गर्नुपर्छ, त्यही भएर मिलेर काम गरौँ, मिलेर कुरा गरौँ, मजाले बसेर एग्रिमेन्ट गरौँ, यस्ता झैझगडाहरू नहोस्, कसैलाई पनि समस्या नपरोस्, कसैलाई पनि अप्ठ्यारो नपरोस्, कसैलाई पनि मार्ने अवस्था नहोस् भन्ने कुरा यसले गर्छ। योभन्दा बढी कुरा केही पनि छैन है त। ल भिडियो निकै लामो भयो जस्तो छ साथीहरू, के गर्नु, यो च्याप्टर सबैभन्दा लामो च्याप्टर छ है हाम्रो यो सिलेबसमा। ल अब लास्ट हामीसँग टपिक छ तपाईँको स्ट्राइक एन्ड लकआउट कजेस भन्छ क्या। सुन्नु, स्ट्राइक भनेको के हो, हडताल हो। स्ट्राइक भनेको हडताल हो। यसको डेफिनेसन के छ भने क्विट गर्ने क्या, quitting work by a group of worker। जो काम गर्ने मान्छेहरू छ नि, वर्करहरूले के गरे, काम गर्ने बन्द गरिदिए क्या, अनि हडताल गर्न सुरु गरे, त्यसलाई के भन्छ, स्ट्राइक भन्छ क्या। लेबर एक्सन हो, लेबरले गर्ने एक्सन हो, taken by worker in which they collectively refuse to work। काम गर्न मन गर्दैनन्, काम गर्ने छोड्दैनन् क्या, काम गर्न छोडेर के गर्छन्, सिधै उता हडतालमा लाग्छन् क्या, बाटोमा निस्केर हडताल गर्न थाल्छ क्या, प्रोटेस्ट गर्न थाल्छ क्या। किन प्रोटेस्ट गर्छन् भने उनीहरूको इम्प्लोयर, उनीहरूको चाहिँ अब भनौँ न, उनीहरूको त्यो अब कुराहरू पुरा भएन होइन, इम्प्लोयरको एगेन्स्टमा उसले यो गर्दैन त्यो गर्दैन, मलाई बोसले यो दिएन त्यो दिएन भनेर उनीहरू लड्न खोज्छन् क्या। कहिलेकाहीँ हामी देख्दैनौँ कामै बन्द गरेर जानु क्या, कामै बन्द गरेर तपाईँको हडताल गर्न जानु क्या। कहिलेकाहीँ ब्याङ्कवालाहरू त्यसरी जान्छन् नि होइन, ब्याङ्कवालाहरूले के गर्छन्, ब्याङ्कवालाहरूले के गर्छन् त, काम बन्द गर्दा ब्याङ्क बन्द गर्दा स्ट्राइकमा गयो हो, त्यस्तो हुन्छ क्या कहिलेकाहीँ कुनै संस्थामा होला कुनै केहीमा होला होइन। र यो स्ट्राइक भन्ने कुरा चाहिँ कसले गर्छ भने इम्प्लोइले गर्छ, इम्प्लोइले गर्छ, इम्प्लोयरले होइन। इम्प्लोइको एउटा माग हुन्छ, इम्प्लोइको मागलाई इम्प्लोयरले पुरा नगरेको कारणले गर्दाखेरि, भनेको कुरा नसुनेको कारणले गर्दाखेरि, भनेको कुरा नमानेको कारणले गर्दाखेरि चाहिँ उनीहरू हडताल गर्न बाध्य हुन्छन्। उनीहरूलाई यो त्यो चाहिएको हुन्छ, त्यो नपुरा नहुनु चाहिँ हामी हडताल गरिरहन्छौँ भनेर भन्छन् अनि हडताल चलिरहन्छ। यो भयो तपाईँको स्ट्राइकको कुरा, यति नै हो है। मिनिङ बुझेपछि यसका कजेसहरू के के छन् एकैछिन हेर्नु होला। कजेस भनेको यही त हो नि, अब कति छन् नि कजेस होइन, के के कारणले गर्दा स्ट्राइक हुन्छ त ल हेर्नु त। अब के के हुन्छ भने अब कम्पनीको एउटा कुनै पोलिसी हुन्छ, त्यो पोलिसी उनीहरूलाई चित्त नबुझेर स्ट्राइक गर्न सक्छन्। अर्को भनेको भने अनुसारको स्यालेरी नहोला, इन्सेन्टिभ प्रब्लममा इन्सेन्टिभ नदिएला मजाले समस्या होला होइन। अर्को भनेको तपाईँको अलिक सजिलो पोइन्ट पर्छु ल, अब घन्टौँ काम गर्नुपर्छ र रेस्ट भन्ने कुरा नि तपाईँको कम होला, थोरै टाइम दिएको होला। अर्को भनेको लिभ भन्छ नि, लिभ होइन, फोर्स लिभ भन्छ नि ब्याङ्कमा, त्यस्तै तपाईँको यहाँ पनि अब त्यो ज्यालाहरूमा तपाईँको लिभहरू नदिने धेरै होइन, होलिडेहरू एकदमै थोरै मात्रै दिने, त्यस्तो कारणले होला। अनि उनीहरूले भनेअनुसारको प्रफिट पाएन, बोनस पाएन, प्रोभिडेन्ट फन्ड सञ्चय कोष पाएन, त्यसले पनि होला होइन। अनि dispute connected with minimum wages, अब तपाईँको थोरै ज्याला दिएर पनि हुनसक्छ। हो यस यस्ता कुराले गर्दा, यस यस्ता कजेसले गर्दा चाहिँ के हुन्छ भने एउटा स्ट्राइक कजेस भनेको यिनीहरू नै हो क्या। यस्ता यस्ता कारणले गर्दा उनीहरूले स्ट्राइक गर्न खोजेका हुन् भनेर लेखिदिनु भइहाल्छ ल। अनि अर्को हामीसँग सिलेबसमा टपिक लास्ट तपाईँको एउटा फेरि लकआउट एन्ड it's causes भन्छ। लकआउटको मिनिङ बुझ्नु होला। लकआउट भनेको ठ्याक्क उल्टो क्या, यो चाहिँ इम्प्लोयरले गर्ने हो, इम्प्लोइले होइन। स्ट्राइक चाहिँ इम्प्लोइले, लकआउट चाहिँ इम्प्लोयरले, बोसले गर्ने हो। यसमा चाहिँ के हुन्छ भने step taken by employer to put pressure on worker। इम्प्लोयरले step लिएको हुन्छ वर्करलाई प्रेसर दिनको निम्ति होइन। यसमा के हुन्छ भने इम्प्लोयरको कन्डिसन अनुसार चलेन क्या होइन, इम्प्लोयरको कन्डिसन अनुसार चलेन। अब लकआउटमा के हुन्छ भने इम्प्लोयरले भन्छ नि त यो गर त्यो गर भन्छ, त्यो कन्डिसन अनुसार चलेन भनेको मानेन भने के गर्छ थाहा छ? इम्प्लोयरले के गर्छ, बोसले के गर्छ, अफिसमा ताला लगाइदिन्छ। लकआउट भनेको आउट भन्दाखेरि खुल्छ ताला नभन्नु नि, फेरि लकआउट भनेको अब त बन्द गर्नु भन्नु क्या। लक लगायो कि ढोकामा चाबी लगायो बाहिर जाऊ भने क्या, के भन्यो अरे, ढोकामा चाबी लगायो बाहिर जाऊ भनेर लक अनि आउट, त्यो चाहिँ बुझ्नु ल, त्यो कन्सेप्टमा याद हुन्छ क्या तपाईँहरूलाई। सो कम्पनीमा नै ताला लगाइदिन्छ तर टेम्पोरेरीको लागि है, सधैँको लागि ताला लगाउँदैन नि, फेरि कहाँ कम्पनी चल्नु परेन होइन, केही समयको लागि चाहिँ तपाईँको ताला लगाइदिन्छ क्या। भनेको मानेन भने ताला लगाइरहन्छ, भनेको मानेन भने ताला खोलिदिन्छ अनि काम फेरि सुरु हुन्छ होइन, त्यस्तो हुन्छ क्या। त्यही भएर वर्क प्लेसमा कुनै त्यस्तो भयो भने तपाईँको त्यो लकआउट गरिदिन्छ भन्ने कुरा लेखिदिनु भइहाल्छ ल। लकआउटको पनि तपाईँको के उयोहरू छन्, यो कजेसहरू छन्। कजेस के के हुन् यहाँ यिनीहरू हुन्। अब के हो त कजेस भन्दा तपाईँको डिस्प्युट हुनु क्या, dispute or clashes in between worker and management भन्छ। क्लासेसलाई अर्को भाषामा के भनिन्छ थाहा छ? क्लासेस भनेको तपाईँको चाहिँ कस्तो रहेछ भन्दाखेरि चाहिँ कन्फ्लिक्ट भनेको क्या, कन्फ्लिक्ट हुनु वर्कर र म्यानेजमेन्ट बिचमा कन्फ्लिक्ट भयो भने लकआउट हुन्छ। अर्को भनेको तपाईँको अनरेस्ट डिस्प्युट अर यस्ता डिस्प्युट छ, यस्ता तपाईँको चाहिँ कन्फ्लिक्ट छ जुन चाहिँ समाधानै भएको छैन क्या, यतिकै यतिकै रहिरहेको छ, यतिकै यतिकै बसिरहेको छ, समाधानै भएको छैन भने अर्को एउटा त्यो पोइन्ट पनि भयो होइन, यस्ता कुराहरू छन्। अनि अर्को एउटा पोइन्ट तपाईँको के हुनसक्छ भन्दाखेरि चाहिँ हल्का डिस्टर्बेन्स, आज ह्याप्पी बर्थडे हो कि अनि त्यही भएर ह्याप्पी बर्थडे भन्नु पऱ्यो होइन ल। अनि अर्को के छ भने तपाईँको अब इलिगल स्ट्राइक हुन्छ क्या साथी, इलिगल स्ट्राइकको कारणले गर्दा होइन, यस्ता यस्ता कुराले गर्दा अब यस्ता यस्ता कुराहरू छन्। Maybe lockout if any company involve in any fraud. अब कहिलेका कम्पनीले के हुन्छ इलिगल काम गर्यो भने पनि त लकआउट हुनसक्छ होइन। अनि कम्पनीमा भएका यो के अरे त्यो इम्प्लोइहरूले नराम्रो काम गर्यो भने। अर्को छ तपाईँको failure in maintaining proper industrial relation, industrial peace भएन, हार्मोनी भएन भने पनि यस्तो लकआउट हुन्छ क्या। यिनीहरूको इस्युहरू छन् भने लेखिदिनु भइहाल्छ ल। योभन्दा बढी कुरा केही पनि छैन साथीहरू, यति नै हो मैले भन्नुपर्ने कुरा, बुझ्यो नि होइन। योभन्दा बढी कुरा केही पनि छैन, यति कुरा बुझ्नु भने तपाईँले पुगिहाल्छ, अरू केही पनि बुझ्नु पर्दैन है। ल आशा छ यो भिडियो हेरेर धेरै कुराहरू बुझ्नुभयो, यो लकआउटको मिनिङ थाहा भयो, त्यसको मिनिङ थाहा भयो, कजेस पनि थाहा भयो, यति गरेर तपाईँलाई पुगिहाल्छ नि, अरू के नै चाहियो र होइन। ल साथीहरू अब कुराकानी यति नै छन्, यसलाई तपाईँले राम्रोसँगले पढ्नु होला। युनिट 4 मजाले बुझ्यो र भिडियो पुरा हेर्नु भने unit 4 completed Ujjwal sir भनेर ट्याक्क कमेन्ट लेख्नु ल। Thank you for watching my video.